अब यहाँ सम्पूर्ण परिवारको हाम्रो फोटो छ। नजिकमा गएर हाइलाइट गरेँ। यहाँ हाम्रो परिवारको फोटोमा हामी अभिभावक आमा र बुबाको हामी हाम्रो हेमचान र कमल राईको फोटो, त्यसपछि अर्को हाम्रो जेठा जेठी बुहारीको, अनि सुमन सबिर कान्छा छोराको, अनि हाम्रो जेठा छोराको बर्थडेमा निकालेको। यहाँ नेपालकै जनकपुर धाम जाँदाखेरिको फोटो अनि विवाहको फोटो। यस्तो यस्तो किसिमले हाम्रो माली बुहारी यहाँ सम्झिने गाउँमा यस्तो छ। यहाँ माला र मालीको यो पुलिस प्रहरी जवानको फोटो, यो माला र माली बुहारीको विवाहको फोटो, अनि यो कन्यामदेखि दार्जिलिङसम्म जाँदाखेरि कन्याममा खिचेको हाम्रो सम्पूर्ण फोटो, यो जेठा जेठीको कन्याममा जाँदाखेरिको फोटो। ए ल हेर्नुहोस्, यस्तै छ हाम्रो। हाम्रो घरदेखि ठ्याक्कसँगले आँगन जोडिएको हाम्रो नाना भेनाको घर हो देखेको चाहिँ। सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म अस्ति हर्क साम्पाङको चुनावी प्रचार प्रसारमा कतारै पुगेर आएको, घर गएको छैन। म मेरो घरको कौसीबाट खिचिरहेको छु। यो बगा गाउँ हो। आज 2022 साल फागुन 11 गते सोमबार। फागुनमा पनि यस्तो मौसम छ, बिहान जाडो छ अनि उनीको टोपी लगाइएको छ। यहाँ आफ्ना आफन्त कोही पनि भेट्नु पाएको छैन, भेट्नु समय मिलेको छैन। हिजो गाईहाट जलजले गइयो, आज चाहिँ यही हाम्रो मेरो घरबाट जोडिएका दिदी भेनाको घरमा दिदी भेनाजुलाई भेट्न जाँदैछु। हेर्नुहोस्, यो नाना फुपूको घर। यता ठुलो दिदी काम गर्दै हुनुहुन्छ। यो आफ ठुलो गाछीको त्यो देखिएको चाहिँ यो निलो छानादेखि पल्लो घर चाहिँ नाना खुसीको सानी दिदीको। उहाँ बित्नुभयो, बितेको पनि अब लगभग 2 वर्ष हुन लाग्यो। भेना हो है, कहाँ बाने है औसारे? ल ल ल। घरको पहाडको पुर्ख्यौली घर त धेरै देखाइसकेँ। यसो हेर्दाखेरि यहाँ बजारको भनौँ, यो बघा हाम्रो त्रियुगा नगरपालिकाको घर पनि म आज देखाउँदैछु तपाईँहरूलाई। यो घरको सिँढी एक तलादेखि माथि यहाँ ठोक्नु मिल्ने यस्तो छ। यहाँ खम्बाहरू गाडिएको छ। यो बिस्तारै बिस्तारै हामी जानेछौँ। अब यो घरको सिँढीबाट तल ओर्लेर सम्पूर्ण देखाउँदछु। घरको सिँढीबाट बिहानै यस्तो घाम झल्किएको छ, यस्तो हुस्सु लागेको छ। वरिपरि पार परदेखिको चाहिँ चुर छ। त्यहाँदेखि धेरै टाढा चुरे भन्ने ठाउँमा हामी पहिले भेनासँग बस्दाखेरि, दिदी भेनासँग बस्दाखेरि घाँस काट्नु जान्थ्यौँ, दाउरा काट्नु जान्थ्यौँ इत्यादि। यता चाहिँ अगाडि घरको अगाडि बाँसको झ्याङ छ, घारी छ। यता ठुलो गाउँ छ भनौँ, बघा गाउँ भनौँ। पहिले पहिले म 50 सालतिर झर्दाखेरि देउरी स्कुल पढ्दाखेरि यहाँ सबै घरहरू थाकलले छाएको घर मात्र भेटिन्थ्यो। अहिले पक्की घर बनिसकेको छ। वल्लो घर पल्लो घर तामाङ, थारू, बाहुन, छेत्री सबै मिलेर बसेका छौँ। अब म घरको सिँढीबाट ओर्लेर तल कोठाहरू देखाउनेछु। म घरबाट सिँढीबाट ओर्लँदैछु।
यसरी यसरी ओर्लँदै ओर्लँदै यस्तो किसिमको छ। सम्पूर्ण देखाउने नै छु तपाईँहरूलाई। पहिले म अगाडि देखाउँछु, घरको अगाडि कस्तो देखिन्छ भन्ने कुरो देखाउँछु। यतापट्टि गेट छ, जस आम्ने सामने जोडिएकै चाहिने घर चाहिने माली दिदी नाना पोख्ने र भेनाको घर। यताबाट हेर्दाखेरि घर यस्तो किसिमको देखिन्छ। अब यसै म घरभित्र पनि तपाईहरूलाई देखाउन चाहन्छु। घरको अगाडि यस्तो किसिमको छ, यता झ्याल, यता। अब यो ढोकाको ऊ पनि देखाउँदैछु। ढोकाको हाम्रो पहिचान, किराँतको पहिचान इलाम्बर राजा, त्यसमाथि तल क्रस खुकुरी अनि झ्याम्टा, हाम्रो किराँतको पहिचान, अनि चिन्डो अनि ढोल र कलशहरू दुईटा राखिएका छन्। अब खोलेर घरभित्र पसेँ। यता बैठक हल, यहाँ फोटोहरू सजासजावट छ। सिलिङ हेर्नुहुन्छ भने सिलिङ यस्तो किसिमको छ। यहाँदेखि स्वत्त छिर्ने भने मेरो आउँदाखेरि मेरो कोठा यस्तो किसिमको छ। अहिले डेकोरेसन त्यति छैन, अलपत्र अवस्थामा झोलाहरू राखिएको छ। केही दिन मात्रै बसेको हुनाले स्थायी रूपमा बसोबास गर्नु पाएको छैन, किनभने घरपाटमा पनि हेर्नुपर्ने भएको हुनाले। यता चाहिँ किचन रुम ठ्याक्कसँगले म देखाउँदैछु। यो चाहिँ यता यसरी छ। यता हाम्रो जेठा छोरा अफिस जान लागेको छ। यो कोठा चाहिँ जेठा जेठीको कोठा हो। अहिले लाइन गएको हुनाले अँध्यारो भयो, तैपनि देखाउँदैछु। यो हाम्रो आकुङ नातिको सामानहरू, किताबहरू छरपष्ट अवस्थामा छ। यहाँ सुतिराखेको छ हाम्रो आकुङ। केही पछि उठेर अनि स्कुल लानुपर्ने हुन्छ। यता चाहिँ टोयलेट बाथरुम, यता चाहिँ मुख धुने हो। यता हाम्रो मालिकको कोठा, माला मालिकको। यसरी यसरी म देखाउन लागिरहेको छु। हाम्रो जेठा छोरो साजन अफिस जान लाग्यो। हुन पनि गैर सरकारी सरकारी संस्थामा काम गर्छन्।